भाइ बहिनीहरू, हामीहरू ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेसियोजको एक्सर्साइज गरिरहेका थियौँ र यी एक्सर्साइजहरू हामीले टेक्स्ट बुकबाट, डिआर सिमखोडाको टेक्स्ट बुकबाट लिएका थियौँ होइन। प्रश्नहरू जति प्रुभहरू थियो र योभन्दा पछिल्लो भिडियोमा हामीले SC question, transformation of trigonometric रेसियोजका एससीमा आउने प्रश्नहरू चाहिँ गरिरहेका थियौँ, ठिक छ। योभन्दा अगाडिको भिडियोमा हामीले एउटा फाइन्ड the values भन्ने चाहिँ क्वेसन नम्बर 1 भनेर लिएका थियौँ भने अब हामी प्रुफ भनेर जुन चाहिँ हाम्रो एससीमा सोधिसकेका प्रश्नहरू हुन्छन् है भाइ बहिनी, ठिक छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ क्वेसन नम्बर ए भनेर मैले लिएको छु, ठिक छ। 2073मा सोधिएको प्रश्न छ, एससीको 2073मा सोधिएको प्रश्न रहेको छ यहाँनिर क्वेसन नम्बर ए भनेर लिएका छौँ हामीले भाइ बहिनीहरू। त भाइ बहिनीहरू, यो कुरा के छ भने यी प्रश्नहरू हामीले चाहिँ डिआर सिमखोडाको 55 सेट्स, तपाईँले चाहिँ यसलाई चाहिँ प्र्याक्टिस बुकबाट लिएको जस्तो पनि भन्न सक्नुहुन्छ, किनभने 55 सेट र प्र्याक्टिस बुक चाहिँ एकदमै सिमिलर हुन्छन् है। त्यसमा प्रश्नहरू चाहिँ सिमिलर टाइपका हुन्छन्। त्यस 55 सेटमा चाहिँ तपाईँको मोडल क्वेसनमा बाट मोडल क्वेसन बनाएर दिएको हुन्छ भने प्र्याक्टिस बुकमा चाहिँ अलग्गै सेपरेटली चाहिँ च्याप्टर वाइज चाहिँ तपाईँको क्वेसनहरू हुन्छ। तपाईँले त्यसलाई चाहिँ डिफ्रेन्ट बुकहरू चाहिँ किन्नै पर्छ भन्ने छैन। तपाईँले 55 सेट छ भने तपाईँले 55 सेटसँग पनि पढ्न सक्नुहुन्छ, तपाईँको प्र्याक्टिस बुक छ भने पनि प्र्याक्टिस बुकसँग पनि पढ्न सक्नुहुन्छ भाइ बहिनी, ठिक छ। त आउनुहोस् आजको क्लास सुरु गरौँ। त पहिलो प्रश्न छ यहाँनिर ए नम्बरबाट सुरु गर्छौँ हामीहरू, ठिक छ। प्रुभ गर्नुपर्ने छ हामीले। त भाइ बहिनीहरू, त 1/2 sine 7 theta minus sine 3 theta equals to cos 5 theta into sine 2 theta prove गर्नुपर्ने छ हामीले, ठिक छ। राइट ह्यान्ड साइडमा यो छ भने लेफ्ट ह्यान्ड साइडमा यो छ। हामी लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ, ठिक छ। तपाईँको लेफ्ट ह्यान्ड साइडमा रहेको छ 1/2 sine 7 theta minus sine 3 theta छ, ठिक छ। त 1/2 sine 7 theta minus sine 3 theta. त अब यो sine 7 theta minus sine 3 theta छ नि, जो छ नि यो भाइ बहिनी, यो तपाईँको छ sine C minus sine D जस्तो स्ट्रक्चरमा छ। कस्तो स्ट्रक्चरमा छ गरे? Sine C minus sine D जस्तो स्ट्रक्चरमा छ हाम्रो यो, ठिक छ। त तपाईँलाई थाहा छ sine C minus sine D को ट्रान्सफर्मेसन के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन? थाहा छ है, ठिक छ। त्यो ट्रान्सफर्मेसन हामी खोल्छौँ, त्यसो भए 1/2 हुने भयो। यसरी गर्नु होला। त यसलाई खोल्दाखेरि तपाईँको हुन्छ 2 cos 7 theta plus 3 theta divide by 2 हुन्छ होइन, तपाईँलाई थाहा छ, into sine 7 theta minus 3 theta divide by 2 गर्नुहुन्छ, ठिक छ, यसरी, ठिक छ। त 1/2 1/2 हेर्नुहोस् त, अब तलपट्टि यो 2 छ, भित्र माथि 2 छ होइन, त्यसले यो दुइटा डिभाइड हुने भयो, ठिक छ। त्यसो भए हाम्रो के हुने भयो त्यहाँनिर cos 7 theta plus 3 theta tan theta है, tan theta sorry tan theta है, tan हो यो theta, tan theta divide by 2 हुने भयो इन्टु साइन यो हुने भयो 7 theta minus 3 theta 4 theta, 4 theta divide by 2 होला, ठिक छ। त यसलाई हिसाब गर्दाखेरि तपाईँको त्यो cos tan theta by divide by 2 भएपछि तपाईँको हुन्छ 5 थिटा हुन्छ, यो 5 थिटा हुने भयो इन्टु साइन तपाईँको यो हुन्छ 4 theta divide by 2, 2 theta हुने भयो, ठिक छ। त हाम्रो यो कस्तो आयो त राइट ह्यान्ड साइड आयो जस्तो भयो होइन। हाम्रो राइट ह्यान्ड साइडमा 5 sine cos 5 theta into sine 2 theta छ नि, त्यसो भए यो हाम्रो के हुने भयो त राइट ह्यान्ड साइड हुने भयो भाइ बहिनी, ठिक छ। यसरी हाम्रो के भयो त यो प्रुभड भयो। क्वेसन नम्बर ए हामीले यसरी प्रुभ गऱ्यौँ भाइ बहिनीहरू। तपाईँले बुझिराख्नु भएको छ होला पक्कै पनि, मलाई विश्वास छ। त भाइ बहिनी आउनुहोस् नेक्स्ट प्रुभ गरौँ, जो चाहिँ तपाईँको एसईको 2069 मा सोधिएको छ। हेर्नुहोस् त 2069 मा सोधिएको प्रश्न रहेको छ यहाँनिर। यस्ता प्रश्नहरू फेरि तपाईँको दोहोरिन सक्छन्, तपाईँको एसईको यस वर्षको एसईमा आउन सक्छन् भाइ बहिनीहरू होइन। यस वर्षको एसई भन्नाले कुन एसई हो तपाईँहरूको? तपाईँको आफ्नो एसईको साल लेख्नु होला है। तपाईँलाई थाहा छ थाहा छैन तपाईँ कुन सालमा एसई दिइराख्नु भएको छ, यो कुन साल हो तपाईँलाई थाहा छ? कसैलाई थाहा छैन भने तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु होला, ठिक छ। ल अगाडि बढ्नुहोस्, ठिक छ। लेफ्ट ह्यान्ड साइड कुराबाट सुरु गर्छौँ हामीहरू। लेफ्ट ह्यान्ड साइड, अब लेफ्ट ह्यान्ड साइडमा के छ हेर्नुहोस् त, cos 105 degree plus cos 15 degree, ठिक छ। त भाइ बहिनीहरू अब यो कस्तो स्ट्रक्चरमा छ हेर्नुहोस् त, तपाईँलाई थाहा छ यो कस्तो स्ट्रक्चरमा छ? Cos 105 degree plus cos 15 degree भनेको कुन स्ट्रक्चरमा छ यो? Cos C plus cos D जस्तो स्ट्रक्चरमा छ। कस्तो स्ट्रक्चरमा छ गरे? Cos C plus cos D जस्तो स्ट्रक्चरमा छ भाइ बहिनीहरू, ठिक छ। त तपाईँलाई थाहा छ cos C plus cos D के हुन्छ अरे? त्यो हुन्छ तपाईँको 2 cos C plus D divide by 2 into cos C minus D divide by 2 हुन्छ होइन। त्यसो भए के गर्नु पर्यो यहाँनिर 105 डिग्री प्लस 15 डिग्रीलाई जोड्नु पर्यो, डिभाइड बाई 2 गर्नु पर्यो होइन, ठिक छ। Into cos 105 degree minus 15 degree divide by 2 गर्नु पर्यो, ठिक हो कि होइन? हो है, ठिक छ, बुझिराख्नु भएको छ, तपाईँले बुझिराख्नु भयो होला। 2 cos 105 plus 15 कति हुन्छ? 120 डिग्री हुन्छ, डिभाइड बाई 2 गर्नु पर्ला है, ठिक छ। Into cos 105 minus 15 कति हुन्छ? 90 डिग्री हुन्छ। 90 डिग्री डिभाइड बाई 2 गर्दाखेरि तपाईँको कति हुन्छ तपाईँलाई थाहा छ, गर्नु होला। 2 cos 120 divide by 2 60 degree भयो यो, into cos 90 divide by 2 तपाईँको हुन्छ 45 डिग्री हुन्छ, ठिक छ भाइ बहिनीहरू, तपाईँ कुरा बुझिराख्नु भएको छ। 2 इन्टु cos 60 डिग्रीको भ्यालु कति हुन्छ? 1/2 हुन्छ भाइ बहिनी। cos 60 डिग्रीको भ्यालु कति हुन्छ अरे? 1/2 हुन्छ। Into cos 45 degree value कति हुन्छ? 1/√2 हुन्छ भाइ बहिनी। कति हुन्छ? 1/√2 हुन्छ। त्यसो भए यो 2 र 2 के भयो? डिभाइड भयो। हामीसँग के बचेको छ? हामीसँग बचेको छ 1/√2 बचेको छ, जो हाम्रो के हो त? राइट ह्यान्ड साइड हो भाइ बहिनीहरू, ठिक छ। त यसरी हामीले चाहिँ क्वेसन नम्बर बी पनि के गर्यौँ त? प्रुभ गर्यौँ भाइ बहिनी, ठिक छ। तपाईँले बुझिराख्नु भएको छ होला भन्ने पनि पूर्ण आश गरेको छु भाइ बहिनीहरू। बुझिराख्नु भएको छैन भने कमेन्टमा लेख्नु होला, बुझेको छु भने पनि कमेन्टमा लेख्नु होला, बुझ्नु भएको छैन भने पनि कमेन्टमा लेख्नु होला। त म अर्को भिडियोमा तपाईँलाई फेरि तिनै क्वेसन फेरि पुनः बुझाउने कोसिस गर्नेछु भाइ बहिनी, ठिक छ। त आउनुहोस् क्वेसन नम्बर सीमा जान्छौँ हामीहरू, ठिक छ। क्वेसन नम्बर सी यस प्रकार रहेको छ। Sin 50 degree plus sin 70 degree equals to root 3 by root 3 cos 10 degree। यसरी हामीले प्रुभ गर्नुपर्नेछ। 2000 एससीको 2078 मा सोधिएको प्रश्न रहेको छ भाइ बहिनीहरू, तपाईँले देख्न सक्नुहुन्छ है, ठिक छ। ल लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ यो पनि है, ठिक छ। लेफ्ट ह्यान्ड साइडमा के छ त्यो लेखिहालौँ। Sin 50 degree plus sin 70 degree छ, ठिक छ। त त्यसो भए साइन यो 50 degree plus sine 70 degree छ नि भाइ बहिनी, यो कस्तो स्ट्रक्चरमा छ? Sine C plus sine D को स्ट्रक्चरमा छ। के को स्ट्रक्चरमा छ अरे? Sine C plus sine D को स्ट्रक्चरमा छ यो भाइ बहिनी, ठिक छ। त sine C plus sine D कस्तो हुन्छ ल हेर्नुहोस् त। Sine C plus sine D भनेको तपाईँको कस्तो आउँछ अरे? 2 साइन होइन 50 degree plus 70 degree divide by 2 होइन इन्टु तपाईँको कस होइन, कस होला नि होइन, cos 50 degree minus 70 degree divide by 2 होला होइन, ठिक छ। तपाईँलाई थाहा छ कुराहरू है, किनभने धेरैचोटि हामीले चाहिँ यस्तो टाइपको कुराहरू हेरिसकेका छौँ, ठिक छ। 2 साइन 50 प्लस 70 120 हुन्छ, 120 डिभाइड बाई 2 हुने भयो, ठिक छ। इन्टु कस 50 माइनस 70 होइन, 50 माइनस 70 कति हुन्छ? माइनस 20 हुने भयो। त माइनस 20 डिभाइड बाई 2 गर्नु होला, ठिक छ। माइनस 20 डिभाइड बाई 2 भयो। 2 साइन यो हुन्छ 60 डिग्री हुन्छ इन्टु कस यो हुन्छ माइनस 10 डिग्री हुन्छ, ठिक छ। त 2 अब साइन 60 डिग्रीको भ्यालु कति हुन्छ अरे? √3 डिभाइड बाई 2 हुन्छ इन्टु अब यो कस 10 डिग्री होइन, कस माइनस 10 डिग्री छ। अब कसमा नेगेटिभ एङ्गल आउँछ भने त्यो एङ्गल के बन्छ अरे? पोजिटिभ एङ्गल आउँछ है, पोजिटिभ एङ्गल बन्छ होइन। तपाईँ थाहा छ कसमा नेगेटिभ एङ्गलको कुनै औचित्य हुँदैन, त्यो पोजिटिभ बनाउन सकिन्छ त्यसलाई होइन, ठिक छ। तपाईँलाई कुरा बुझ्नु भएको छ नि कुराहरू, तपाईँलाई मैले योभन्दा अगाडिको भिडियो पनि तपाईँलाई भनिसकेको छु, ठिक छ। त कस 10 डिग्री यहाँ लेख्नु होला, ठिक छ। त्यसो भए के हुने भयो भने हेर्नुहोस् त, यहाँनिर तपाईँको 2 र 2 तपाईँको डिभाइड हुने भयो, ठिक छ। त्यसपछि तपाईँको √3 कस 10 डिग्री हुने भयो, जो हाम्रो के हो त यो राइट ह्यान्ड साइड हो। यसरी के भयो त हाम्रो हेर्नुहोस् त, यसरी सी नम्बर पनि हाम्रो प्रुभड भयो। त भाइ बहिनीहरू तपाईँले एकदम मजाले बुझिराख्नु भयो होला, मैले पुनः आश गरेको छु। आउनुहोस् यसको क्वेसन नम्बर डीमा जाउँ। त क्वेसन नम्बर डी यस प्रकार रहेको छ, यो पनि एकदम सजिलो छ। हामी यसलाई पनि लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ, जो हाम्रो कुन सालमा सोधिएको रहेछ? 2074 मा सोधिएको। हाम्रो एसी तपाईँ दिइराख्ने जो एसी छ नि, एसी इक्जाम जो यो साल दिँदै हुँदै दिन गइराख्नु भएको छ एसी हो, त्यस्तै एसीको 2074 मा 2074 सालमा सोधिएको छ। 2074 सालको पेपरमा आएको प्रश्न हो यो भाइ बहिनी, ठिक छ। यति ध्यान दिनु होला तपाईँहरू, ठिक छ। त डी नम्बर यस प्रकार छ, डीलाई लेफ्ट ह्यान्ड साइडबाटै सुरु गर्छौँ हामीहरू, ठिक छ। त लेफ्ट ह्यान्ड साइडमा रहेको छ sine 110 degree minus sine 10 degree, ठिक छ। त साइन अब यो तपाईँ कस्तो स्ट्रक्चरमा छ? साइन सी माइनस साइन डीको स्ट्रक्चरमा छ। कस्तो स्ट्रक्चरमा छ अरे? साइन सी माइनस साइन डीको स्ट्रक्चरमा छ। र sine C minus sine D को ट्रान्सफर्मेसन के हुन्छ तपाईँलाई थाहा छ कुराहरू, म यहाँ लेख्छु है त, हेर्नुहोस् है। 2 cos 110 degree plus 10 degree divide by 2 into sine 110 degree minus 10 degree divide by 2। ल हेर्नुहोस् त, 2 cos 110 plus 10 तपाईँको हुन्छ 120 डिग्री डिभाइड बाई 2 हुने भयो, ठिक छ।
इन्टु साइन तपाईँको हुन्छ यो तपाईँ कति भयो त? तपाईँको 100 डिग्री भयो। कति भयो? 100 डिग्री डिभाइड बाई 2 हुने भयो, ठिक छ। यहाँनिर अब यो हुने भयो तपाईँको 2 cos 60 degree into sine 50 degree भयो, ठिक छ। त 2 cos 60 degree कति हुन्छ? cos 60 डिग्रीको भ्यालु 1/2 हुन्छ। त into sine 50 degree as it is सारे मैले। त यहाँनिर 2 र 2 के भयो? डिभाइड भयो। अनि हामीसँग के बच्यो त? हामीसँग साइन 50 डिग्री बच्यो, जो हाम्रो के हो त? राइट ह्यान्ड साइड हो भाइ बहिनी, ठिक छ। त भाइ बहिनीहरू त हाम्रो यो क्वेसन नम्बर डी को प्रुफ पनि हामीले प्रुभ गऱ्यौँ, ठिक छ। त भाइ बहिनी अब आउनुहोस् ई नम्बरमा जाउँ, ठिक छ। त ई नम्बरमा यसरी सोधिएको छ sine 65 degree plus cos 65 degree equals to root 2 cos 20 degree छ। सबै प्रश्नहरू योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ गरिसकेका छौँ, किनभने धेरै प्रश्नहरू चाहिँ हाम्रो डिआर सिमखडाको रेडबोर्ड पब्लिकेसनको टेक्स्ट बुकबाट जो गरेका थियौँ नि एक्सर्साइज, त्यो एक्सर्साइजमा आइसकेका छन् भाइ बहिनीहरू, ठिक छ। त हामीले यो प्रश्नहरू चाहिँ हामीले कहाँबाट लिएका हौँ गरे? हाम्रै डिआर सिमखडाकै बुक हो, डिआर सिमखडाको रेडबोर्ड पब्लिकेसनकै बुक हो, तर 55 सेट जो हाम्रो प्र्याक्टिस बुक भनौँ होइन, त्यस्तै प्र्याक्टिस बुक जस्तै हो भनौँ है, यसलाई त्यो 55 सेटबाट लिएको हो, जो चाहिँ एकुरेटली तपाईँको एससीमा सोधिसकेका प्रश्नहरू हुन्छन्। जो अहिले यो एससीमा कति सालमा सोधिएको प्रश्न हो? यो 2067मा सोधिएको प्रश्न छ। हेर्नुहोस् त, 2067मा तपाईँको यो प्रश्न सोधिएको थियो तपाईँको एससीएममा, ठिक छ। त आउनुहोस् अगाडि बढाउँ। त अब यो तपाईँको लेफ्ट ह्यान्ड साइडबाट जाँदाखेरि तपाईँको यो स्ट्रक्चर कस्तो छ? छैन। अब ठ्याक्कै त हाम्रो यो कुनै पनि स्ट्रक्चरसँग मिल्दैन होइन, ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेसियोमा रहेका जति पनि फर्मुलाहरू छन् त्यस फर्मुलासँग मिल्दैन। त यसलाई मिलाउनको लागि बनाउनुपर्छ, हामीले के गर्नुपर्छ हेर्नुहोस् है, म थोरै बट्टाइ गर्छु यहाँनिर, ठिक छ। Left hand side equals to sine 65 degree plus cos 65 डिग्रीलाई हेर्नुहोस् है, यहाँ बट्टाइ के बट्टाइ गर्नुपर्छ भने यो साइन 65 डिग्रीलाई चाहिँ कसरी कस बनाउने हो त्यसमा बट्टाइ गर्नुपर्छ। त यसलाई म यस्तो गर्छु हेर्नुहोस् त, sine 90 degree minus sine 90 degree minus यसलाई गर्छु म कति गर्नु पर्ला यसमा तपाईँ कति माइनस गर्नु पर्ला लगाउनुहोस् त, यसमा तपाईँले 25 डिग्री माइनस गर्नु पर्ला होइन। 25 डिग्री माइनस गरिदिनु भयो भने तपाईँ कति होला त? 90बाट 25 घटायो भने तपाईँको 65 त होला होइन। 8 हुन्छ, 8बाट 2 घटायो 6 आउँछ, ठिक छ होइन, मिल्छ कुराकानी। ल हेर्नुहोस् त, कस 65 डिग्री होइन, ठिक छ। 90 माइनस 25 डिग्री भनेको 65 डिग्री त हो, कुराकानी त्यही मिल्छ होइन, ठिक छ। किन यस्तो गरिएको भने, किनभने मैले चाहिँ ठ्याक्कै चाहिँ स्ट्रक्चर बनाउँदैछु, त्यो फर्मुला जस्तो स्ट्रक्चर भनेको यो यहाँनिर cos C plus cos D जस्तो स्ट्रक्चर बनाउन खोज्दैछु मैले होइन। त साइन 90 माइनस समथिङ एङ्गल छ भने त्यो त कसमा चेन्ज हुन्छ होइन, ठिक छ। केमा चेन्ज हुन्छ त्यो? कसमा चेन्ज हुन्छ। कस केमा चेन्ज? कस 25 डिग्री हुने भयो यहाँनिर। के हुने भयो? साइन 90 माइनस 25 डिग्री भनेको कस 25 डिग्री हो होइन। त्यो cos 25 degree plus cos 65 degree भयो। त अब यो कस्तो स्ट्रक्चरमा आयो? Cos C plus cos D जस्तो स्ट्रक्चरमा भयो। त त्यसो भए अब यसलाई हामी cos C plus cos D को स्ट्रक्चरमा लैजान्छौँ, ठिक छ। त यो हुन्छ 2 cos 25 plus 65 degree divide by 2 into cos 25 minus 65 degree divide by 2 गर्नु पर्ला होइन, ठिक छ। त्यसो भए यो हुने भयो तपाईँको 2 cos 25 plus 65 सिधै हुन्छ यो 90 हुन्छ होइन, 90 डिग्री डिभाइड बाई 2, ठिक। त्यसपछि हुन्छ इन्टु cos 25 minus 65, यो हुन्छ माइनस आउँछ, माइनस 40 डिग्री हुन्छ, यो हुन्छ माइनस 40 डिग्री डिभाइड बाई 2 हुने भयो होइन, ठिक छ। इन्टु कस 2 कस यो हुने भयो तपाईँको 45 डिग्री इन्टु कस नेगेटिभमा होला माइनस 20 डिग्री होला यसमा होइन, ठिक छ। त 2 इन्टु कस 45 डिग्रीको भ्यालु हुन्छ 1/√2 हुन्छ, ठिक छ। त कसमा नेगेटिभ एङ्गल छ भने त्यो पोजिटिभ एङ्गल बनाउन मिल्छ, त कस 20 डिग्री लेख्नु होला, ठिक छ। अब हेर्नुहोस् है, अब फेरि अझै एउटा बट्याइ गर्नुपर्ने भयो। त यो 2 छ नि भाइ बहिनी, तपाईँलाई थाहा छ थाहा छैन, यो 2लाई मैले यसरी लेख्न सक्छु, 2 इक्वल्स टु तपाईँको √2 इन्टु √2 गर्न सक्छु कि नै? √2 इन्टु √2 गऱ्यो भने तपाईँको 2 नै हुन्छ, किन √2 इन्टु √2 भनेको √2को स्क्वायर हुन्छ, √2को स्क्वायर भनेको 2 नै हो होइन। त्यसैले मैले यहाँ के गर्छु भने यसरी √2लाई चाहिँ √2 इन्टु √2 गरिदिन्छु यसरी, अनि डिभाइड बाई √2 हुन्छ, तलपट्टि √2 छैन, इन्टु कस 20 डिग्री। त यो हुने हो तपाईँको, हेर्नुहोस् त, एउटा √2 एउटा √2 के हुने भयो यसरी डिभाइड हुने भयो, अनि माथिपट्टि एउटा √2 बस्ने भयो, अनि तपाईँको के बस्ने भयो कस 20 डिग्री बस्ने भयो, र यो √2 कस 20 डिग्री भनेको राइट ह्यान्ड साइड हो भाइ बहिनीहरू, ठिक छ। त यसरी हामीले के गर्यौँ त राइट ह्यान्ड साइड निकाल्यौँ, तपाईँले बुझ्नुभयो होला होइन, ठिक छ। कुराकानी किन गरिएको यस्तो, किन यस्तो बठाइ गरिएको भन्नाले कुराकानी मिलाउनको राइट ह्यान्ड साइड कसरी हुन्छ तसरी हुन्छ निकाल्नु पर्यो होइन, ठिक छ। त यी नम्बर हामीले यसरी सल्भ गऱ्यौँ भाइ बहिनीहरू, प्रुभ गऱ्यौँ।
आउनुहोस् याप नम्बरमा जाउँ। त याप नम्बर पनि एकदमै सजिलो छ प्रश्न है, ठिक छ। हेर्नुहोस् त, अब यहाँ पनि त्यस्तै बट्याइ गर्नुपर्ने, अघि जस्तो बट्याइ ई नम्बर गरेको थियौँ त्यस्तै बट्याइ यहाँ पनि हामीले गर्नुपर्ने रहेछ, ठिक छ। तपाईँ पनि आउनुहोस् त यो बट्याइ गरौँ। यहाँनिर के बट्याइ गरौँ त? पहिला सुरु त हामी के गरौँ त, यसलाई लेफ्ट ह्यान्ड साइडमा रहेको जुन छ यो साइन 55 डिग्रीलाई कसमा लैजान्छु पहिला है, ठिक छ। त कस 55 डिग्री है, के त cos 55 degree plus sine 55 degree equals to cos 55 degree plus cos 90 degree minus हैन, cos 90 degree minus 35 degree होला हैन। 35 डिग्री गर्नुभयो भने 55 डिग्री आउँछ, equals to cos 55 degree plus, ओहो साइन गर्नु पर्यो है, मैले कस लेखेको छु यहाँनिर, साइन लेख्नु पर्ला हैन, साइनै छ नि त हामीसँग त अहिले साइन। अब बल्ल कसमा चेन्ज हुन्छ हैन, ठिक छ। अब बल्ल केमा चेन्ज हुन्छ, कसमा चेन्ज हुन्छ। अब यो कसमा चेन्ज हुने भयो, यो हुने भयो कस 35 डिग्री हुने भयो, ठिक छ। त cos C plus cos D जस्तो स्ट्रक्चर भयो, कस त स्ट्रक्चर भयो, cos C plus cos D जस्तो स्ट्रक्चर भयो। त यो हुने भयो तपाईँको 2 cos 55 degree plus 35 degree divide by 2 है, into cos 55 degree minus 35 degree divide by 2, ठिक छ। त यो हुने भयो तपाईँको 2 cos 55 plus 35, फेरि तपाईँ के हुने भयो 90 नै हुन्छ नि, यो भनेको 90 डिग्री डिभाइड बाई 2 हुन्छ, into cos 55 minus 35 यो हुन्छ तपाईँको 20 डिग्री डिभाइड बाई 2 हुने भयो, ठिक छ। त यो हुने भयो 2 cos 45 degree into cos 10 degree, ठिक छ। त 2 cos 45 डिग्रीको भ्यालु कति हुन्छ अरे, cos 45 degree value तपाईँको 1/√2 हुन्छ इन्टु cos 10 degree, ठिक छ। अब फेरि अघि जस्तै गर्ने, 2लाई के गर्ने, √2 इन्टु √2 गर्ने, यो 2 छ नि, यो 2लाई चाहिँ तपाईँको √2 इन्टु √2 गर्नु होला, √2 into √2 divide by √2 into cos 10 degree. अब यो √2 माथिको एउटा √2 र तलको एउटा √2 चाहिँ के हुने भयो, डिभाइड हुने भयो। तपाईँको हाम्रो के बच्ने भयो त, √2 बच्यो, अनि अर्को के बच्यो, cos 10 degree बच्यो। त √2 cos 10 degree हाम्रो के हो त, राइट ह्यान्ड साइड हो भाइ बहिनीहरू। यसरी हाम्रो के भयो त, यो पनि हाम्रो प्रुभ भयो, ठिक छ। त याफ नम्बर हामीले यसरी प्रुभ गऱ्यौँ। आउनुहोस् नेक्स्ट जी नम्बरमा जाउँ। त भाइ बहिनीहरू हामीले चाहिँ एसीमा आएको, अब यो याफ नम्बर चाहिँ हाम्रो 2070 एसीमा सोधिएको प्रश्न थियो भने अब जी नम्बर चाहिँ 2073 मा सोधिएको प्रश्न छ भाइ बहिनी, ठिक छ। एसी तपाईँले अहिले यो वर्ष दिन गइरहेको एसी है, यस्तै एसी पेपरमा सोधिएको प्रश्न हो नि यो, ठिक छ। एकदम ध्यानपूर्वकले बुझ्ने कोसिस गर्नु होला भाइ बहिनीहरू, ठिक छ। त आउनु सुरु गरौँ। त यो त झन् सजिलो छ होइन, यो त धेरै सजिलो छ। लेफ्ट ह्यान्ड साइड सबै कुरा मिलेको छ। Left hand side equals to 2 cos 70 degree into cos 20 degree छ, ठिक छ। सबै कुरा मिलिएको छ होइन, यहाँनिर सबै कुरा के छ, चट्ट मिलेको छैन, केही गाह्रो छैन यसमा, ठिक छ। अब यो हुने तपाईँको सिधै फर्मुला छ, 2 cos A into cos B जस्तो स्ट्रक्चरमा छैन। त यो तपाईँ के हुन्छ अरे, cos 70 plus 20 plus cos 70 minus 20। त यो हुने भयो तपाईँको cos 90 degree plus cos 70 minus 20 भनेको 60 सरी 60 होइन 50 डिग्री है, 50 डिग्री हुन्छ, 50 डिग्री हुने भयो होइन, ठिक छ, 50 डिग्री। त cos 90 डिग्रीको भ्यालु कति हुन्छ, 0 हुन्छ, प्लस cos 50 degree, जो हाम्रो cos 50 degree के हो त, cos 50 degree मात्रै बच्यो, जो हाम्रो राइट ह्यान्ड साइड हो भाइ बहिनी, ठिक छ। ठिक राइट ह्यान्ड साइड आइहाल्यो। यसरी यो पनि हाम्रो के भयो त, प्रुभ भयो। एकदम सजिलो थियो जी नम्बर होइन। आउनुहोस् अर्को नेक्स्ट क्वेसनमा जाउँ, याच नम्बरमा, ठिक छ। त जी नम्बर हामीले गऱ्यौँ, याच नम्बर जान्छु भाइ बहिनी, ठिक छ। ल आउनुहोस् है, याच नम्बरमा जान्छ। याच नम्बर 2068 68मा सोधिएको प्रश्न रहेछ, हेर्नुहोस् त 2068मा सोधिएको प्रश्न छ, ठिक। अब यो पनि सजिलो छ, अलिकति यसमा बट्याइ गर्नुपर्छ होइन, के गर्नुपर्छ, बट्याइ गर्नुपर्छ। त बट्याइ के गर्नुपर्छ, लेफ्ट ह्यान्ड साइडबाट सुरु गरौँ यसलाई पनि। बट्याइ के गर्नुपर्छ भने लेखिहाल्छु पहिला, लेफ्ट ह्यान्ड साइडमा के के छ कुराहरू लेखिहालौँ। Cos 105 degree into cos 15 degree छ होइन। अब हेर्नुहोस् है, यो स्ट्रक्चर चाहिँ ठ्याक्क बने छैन। खासमा स्ट्रक्चर कस्तो देखिनु बनाउन सकिन्छ यसलाई भने 2 cos A into cos B जस्तो स्ट्रक्चर बनाउन सकिन्छ। त्यसका लागि हामीले के गर्छौँ भने 1/2 into 2 cos 105 degree into cos 15 degree गर्न सक्छौँ होइन, ठिक छ। त्यसो भए 1/2 अब यसलाई खोलौँ है, 2 cos A into cos B जस्तो स्ट्रक्चर भयो यो। अब त्यसो भए यो के हुने भयो त तपाईँको खोल्दाखेरि cos 105 degree plus 15 degree plus cos 105 degree minus 15 degree, ठिक छ। त यो हुने हो तपाईँको 1/2 cos 105 degree plus 15 degree तपाईँको हुन्छ 120 डिग्री प्लस यो हुन्छ cos 90 degree होइन, 105 माइनस 15 भनेको 90 डिग्री हो, ठिक छ। त्यसो भए 1/2 एज it is सारेँ मैले। अब यो cos 120 degree छ नि, 120 डिग्री भनेको यसको भ्यालु हुन्छ कसमा 120 डिग्रीको भ्यालु -1/2 हुन्छ, के हुन्छ अरे -1/2 हुन्छ। र cos 90 डिग्रीको भ्यालु त 0 भइहाल्छ, तपाईँले कुरै गर्नु परेन होइन यसको। त्यसो भए 1/2 इन्टु -1/2 हुने भयो। त यसको तपाईँ कति आउने भयो त माइनस मल्टिप्लाई गर्दाखेरि -1/4 हुने भयो, जो हाम्रो के हो त राइट ह्यान्ड साइड हो भाइ बहिनी, ठिक छ। त यसरी यो पनि हाम्रो के भयो त भाइ बहिनी प्रुभ भयो। सो याफ नम्बर, याफ भन्यो कि याच नम्बर हामीले यसरी प्रुभ गऱ्यौँ भाइ बहिनी, ठिक छ। आउनुहोस् नेक्स्ट प्रश्नमा जान्छौँ हामी आई नम्बरमा। त आई नम्बरमा त्यस्तै छ है, त्यस्तै बट्टै गर्नुपर्छ हामीले, त्यही 1/2 इन्टु 2 गर्नुपर्छ यहाँनिर पनि है, ठिक छ। त लेफ्ट ह्यान्ड साइड लेखेँ, ठिक छ, जो हाम्रो 2078 मा सोधेको प्रश्न छ है, एससीको 2078 मा सोधेको प्रश्न चाहिँ हो। Left side sine 105 degree into cos 15 degree, ठिक छ। त 1/2 into 2 sine 105 into cos 15 degree, त्यसो भए 1/2, त 1/2 2 sine 105 degree plus cos 15 degree है। त कस्तो हुन्छ यसलाई खोल्दाखेरि तपाईँलाई थाहा छ यसलाई कसरी खोलिन्छ भने होइन, यो हुन्छ तपाईँको sine 105 degree plus 15 degree plus sine 105 degree minus 15 degree हुन्छ, ठिक छ। त यो हुने हो तपाईँको 1/2 sine 105 plus 15 तपाईँको 120 डिग्री हुन्छ, प्लस यो हुन्छ तपाईँको साइन 90 डिग्री, ठिक छ। अब तपाईँको भ्यालु थाहा छ हामीलाई है, तपाईँलाई थाहा छ थाहा छैन, साइन 120 डिग्रीको भ्यालु कति हुन्छ तपाईँको हुन्छ √3/2 हुन्छ, के हुन्छ अरे √3/2 हुन्छ, र साइन 90 डिग्रीको भ्यालु 1 हुन्छ, ठिक छ। त्यसो भए तपाईँको एकदमै सजिलो 1/2 हामीले एलसिएम लियौँ। अब एलसिएम लिँदाखेरि तपाईँको हुन्छ √3 plus 2 divide by 2। अब 1/2 बाहिर छ, त्यसले मल्टिप्लाई गरिदिउँ, त यसलाई मिलाएर लेखिदिउँ 2 plus √3 by 2 into 2 4 हुने भयो। त यो हाम्रो के भयो त राइट ह्यान्ड साइड हो भाइ बहिनी, ठिक छ। हेर्नुहोस् राइट ह्यान्ड साइड मिलेछ नि, 1/2 2 plus √2 √3 भनेको त्यही त हो, यो पनि 2 plus √3 by 4 भनेको एउटै त हो। त राइट ह्यान्ड साइड आइहाल्यो हाम्रो, यो पनि के भयो त तपाईँको प्रुभ भयो, ठिक छ। त I number हामीले यसरी प्रुभ गऱ्यौँ। आउनुहोस् नेक्स्ट प्रश्नमा जान्छौँ, ठिक छ। त जे नम्बरमा छ यसमा, जे नम्बरमा छ एकदम सजिलो प्रश्न छ है भाइ बहिनी, ठिक छ। त हाम्रो यो जे नम्बरको प्रश्न तपाईँको एकदमै सजिलो छ, जो 2073 मा सोधिएको थियो, ठिक छ है। सबै कुरा दिएको छ है, केही पनि छैन, खालि सिधै लेफ्ट ह्यान्ड साइडमा सिधै फर्मुला हाल्ने, ठिक छ। त्यो भनेको 2 sine A into cos बीको स्ट्रक्चरमा छ, ठिक छ। त्यसलाई खोल्दै जाने, सिधै हाम्रो निस्किहाल्छ, ठिक छ। त भाइ बहिनीहरू अब यो तपाईँको यो भिडियोको अन्तिम प्रश्न हुनेछ भाइ बहिनी, ठिक छ। त्यसपछि बाँकीका प्रश्नहरू हामीहरू अर्को भिडियोमा गर्नेछौँ, ठिक छ। त लेफ्ट ह्यान्ड साइडमा सुरु गरेँ मैले, left hand side 2 sine 7 theta into cos 2 theta गरेँ। अब यो 2 sine A into cos बीको स्ट्रक्चरमा छ, यसलाई खोल्दाखेरि तपाईँको बन्छ sine 7 theta plus 2 theta plus sine 7 theta minus 2 theta होइन, ठिक छ। त यो हुन्छ तपाईँको sine 9 theta plus sine 5 theta. हेर्नुहोस् त कति सजिलो छ, हेर्नुहोस् त सिधै आइहाल्यो, यो राइट ह्यान्ड साइड भइहाल्यो होइन। एकदमै सजिलो प्रश्न थियो है, ठिक छ, ठिक छ। अरू पनि प्रश्नहरू हामी गर्छौँ है भाइ बहिनी, ठिक छ। अब हाम्रो 55 सेटको, हाम्रो जुन 55 सेट भनेको प्रत्येक 55वटा पेपरहरू छन् हामीसँग हो, ती 55वटा पेपरबाट हामी निकाल्छौँ है। अब मैले थप अझै प्रश्नहरू, अझै ती हाम्रो यो ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्री रेसियोको चाहिँ अझै प्रश्नहरू चाहिँ त्यो पेपरहरूबाट पनि निकाल्छु, जो चाहिँ हाम्रो पेपरमा अझै हार्ड प्रश्न सोधेका हुन्छन् होइन। यी अलिकति सजिला छन् होइन, यी सजिला प्रश्नहरू गऱ्यौँ हामीले, ठिक छ। अझै हार्ड हार्ड प्रश्न हुन्छन्, ती प्रश्नहरू हामी गर्छौँ। तपाईँहरू मजाले भिडियोलाई हेर्नुहोला। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भाइ बहिनीहरू है।
त भाइ बहिनी, हामी यस भिडियोमा यति नै गर्छौँ, ठिक छ। हामीले चाहिँ धेरै प्रश्नहरू गऱ्यौँ आजको यस भिडियोमा, ठिक छ। अब अर्को भिडियोमा बाँकीका प्रश्नहरू गर्नेछौँ भाइ बहिनीहरू, ठिक छ। त अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्छ भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला भाइ बहिनी, ठिक छ।